ल आज पनि डोलो दालसँग चाहिँ पालक साग मिसाउँछु ल। मैले धुइ दाइ गरेर राखेको छु पालक साग पनि। अनि त्यस पछाडि कान्छीले चाहिँ सुँगुर मासु अलिकति खान्छु भने म चाहिँ माछा खानु मन लाग्यो, फेरि जिब्रोहरू पनि है। म चाहिँ अलिकति लाक्स माछा बनाउँछु मेरो लागि चाहिँ। अनि कान्छी दिदीको लागि चाहिँ फेरि आज मैले उल्टो गरेको छु। के गरेछु भनेर भन्नु होला, के गरेछु भन्नु होला। यो अदुवा लसुन मरमसला सबै लगाएर पड्काएँ कि, अनि खर्सानी पड्काउनै बिर्सेछु कि। अनि फेरि अलिअलि थोरै घिउ राखेर चाहिँ यसलाई अलिअलि रातो बनाएर यहीँ च्वाइँ पार्नु लागि। यो चाहिँ पालक सागको साथी होइन। अब टमाटर सानो गरेर अनि कान्छीको लागि चाहिँ यहाँ सुँगुरको मासु सानो गरेर पाक्दैछ उसको लागि चाहिँ। यसमा पनि घिउ नै राखेर मैले बनाएको। यो चाहिँ पालकको साथी ल। यो पनि घिउमै मैले यो चार पाँचवटा खर्सानी चाहिँ फुरिदिएको ल। त्यत्तिकै माथिबाट राख्दा भन्दा अलिअलि फुरेको चाहिँ बास्ना पनि आउँछ, तपाईँहरूलाई थाहा छ है। बिर्सेछु क्या, लसुन अदुवा जिरा अलिकति कुचाएर पड्काइदिइहालेछु। फेरि यो खर्सानी लगाउँदाखेरि त बेसरी डढिहाल्छ नि त, त्यसको त स्मेल त गइहाल्छ। अनि त्यही भएर चाहिँ यसलाई भिन्नै गरेको के, नभए त्यही लसुन अदुवा खर्सानी पड्काउँदाखेरि थाहा पाएको थाहा पाउनु चाहिँ। तर खर्सानी अलिकति के अरे अदुवा लसुन अगाडि पड्काउनुभन्दा अगाडि यो लसुन खर्सानी पड्कायो भने चाहिँ अलिक डढ्नु पाउँदैन नि त अदुवा लसुन, त्यही भएर चाहिँ यसरी मैले लगाइदिएको थिएँ ल। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो हाई नमस्ते।
आज पनि पालक साग, पोर्क बेली अनि लाक्स माछा मजाले सालमन फिस, अनि त्यस पछाडि चाहिँ पालक दाल है मजाले सदा अस्ति जस्तै अदुवा लसुन जिरा मजाले झानझुन गरेर घिउ झ्याम्मै राखेर ल अनि माथि डोलो दाल है आज चाहिँ।
सालमन। आजको चाहिँ तर डोलो दालसँग है।
ल ओ माथि गर्दा डाडुले यो लिएर आएछ, अर्कोले भन्दा कुप्रो परेको त। ल
मेरो भात हेर्नु न यहाँ, तरकारी।
हाम्रो त अब कुरा नगरेर साध्य हुन्छ र।
ल भयो दिदी,
ल खाऊ, लगाउ न त हो भयो, लु खाऊ।
भयो अहिले भयो भयो त।
ल चाहिँ डोलो दाल है, डोलो पहेँलो दाल होइन र।
आजको चाहिँ
अँ अक्कबरे सक्कबरे राखेर अदुवा लसुन झानझुन चारक चुरुक मारक मुरुक बनाइहालेको ल। लु खाए ल, जाडो छ कि खानुपर्छ। लु दाल पनि फेरि अनि यो अब सबै खाइछ दाल पनि।
खाने नै त हो नि,
भात मात्रै खाने हो र। यस्तो खालको खर्सानी 6-7वटा पड्काएको क्या मैले। यो
लाम्चोवाला।
सुरुमा पड्काउनु बिर्सेछु, अदुवा र लसुन झानिहालेछु। अनि फेरि अर्को भाँडामा फेरि तेल राखेर बनाएको, किनभने नभए त अदुवा लसुन डढिहाल्छ, कक्र भन्छ, खर्सानी डढिँदैछ त अनि स्वाद त कता उत्तानो परिजाने के। ल यो चाहिँ ग्रेभी है, सुँगुरको मासु ग्रेभी। ल के एकछिनमा ल मसलाहरू ल मलाई नि यसलाई है।
खै दिदी भयो
अहिले भाँडामा स्वाट्टै दारेर खाने हो नि म त।
मामा हालेर नखा।
यहाँ छ है। ल सुँगुरको बोसो।
तपाईँहरूको मुखै मिठो भन्नुहुन्छ कि मुखै मिठो होइन, तरकारी पनि मिठै हुन्छ क्या।
अब यो फेरि पालकमा पल्केर के छैन, मुख पनि मिठो होला हुनु त। हामीले अन्डाको झोलसँग पनि मिठो लाग्छ। हिजो भिडियो बनाएन होइन हामीले, अन्डाको झोल 3-3 वटा लगाएर अन्डा थुक्पा आम्मा बब्बल।
यो के राइस हो भन्नुहुन्छ तपाईँहरूले? यो राइस चाहिँ पाकिस्तानी राइस हो कि के हो त्यो? यो
पाकिस्तानी उयो बासमती राइस क्या,
पाकिस्तानी हो कि
पाकिस्तानी हो।
फिलिपिनी त पक्कै होइन।
अझ हाम्रो खेतीतिरको पातहरू कति राम्रो हुन्छ नि। खर्सानी दाल पनि पिरो पिरो छ है, घिउमा झ्याम्मा लाएर बनाएको।
अझ कति पछि सालमन फिस खायो है हामीले।
उयो हो नि खर्सानी मात्रै राख्छु, सबै तेलले तेल लाग्छ र छरपस तेलले तेल लाग्ने फेरि पुस्ताको हेरेर हुन्छ। यहाँ कान्छी दिजूले के के गर्नुभएछ यहीँ झिक्दै खाने कि, फेरि तेलले तेल लाग्छ, स्यालाला हुन्छ कि। ल यो काँक्रा यस्तो मिठो छ, कालो खालको काँक्रा चाहिँ मिठो हुन्छ। मैले कान्छीले आज ल्याउँछु रे, यस्तो हरियो सरियो भएको नल्याऊ है, कालो यस्तो बोक्रा भएको ल्याऊ नि टेस्ट हुन्छ होइन।
मलाई सिकाएको, मैले सिकाउने उल्टै।
ल म त हिजो आज 3 दिन भयो होला मेरो हर्क दाजुको, हाम्रो मेरो हर्क दाजुको त फ्यान भएको छु है म त। बेसरी लाइक गरेको गरेकै, कमेन्ट गरेको गरेकै, म त नभ्याएर हैरान छु त म त।
ए कमेन्ट पनि गर्नुभएको?
कमेन्ट पनि न म हतपत लाइक कमेन्टहरू गर्दिनँ झन्द्रा मुन्द्राहरूतिर त, उटपट्याङ उटपट्याङ गर्नु।
ल है।
किन नि माया लाग्यो तपाईँलाई?
हाँकी बोल्छ, राम्रो बोल्छ, जे बोल्छ सत्य बोल्छ नि।
तर होइन नि त्यो हाँकी बोल्छ भन्दैमा त्यस्तो जे पायो त्यो त्यस्तो होइन नि। हाँकी बोल भन्नुको मतलब हाँकी बोल्यो भन्दैमा त्यो अरूलाई बिजाउने गरेर त्यसरी बोल्नु हुँदैन नि।
के बोल्छ त्यसो जे पायो त्यसै
उसको मनमा भए तापनि कहाँ त्यो त्यस्तो भनेर हुन्छ।
कसैलाई विश्वास छैन अनि कान्छी सकाइ ठगारी भन्नु परेन। मलाई त एकदम मन पऱ्यो हर्कसम्म। हाम्रो परिवारबाट, होल परिवारबाट हर्क दाजुलाई नै हो भोट त।
त्यो त सबैले नै भनिरह त, ठग हो भनेर त सबै जनताले भनिरह त।
अहिले पनि आँखा खोलेर एकचोटि दिएर हेरौँ न हर्क दाजुलाई, दिएर हेरौँ अनि कुर्सीमा बसेर हेरौँ न हामी।
ल दिएर हेर्नु प्रधानमन्त्री त हुँदै हुन्न क्या दिदी, हुँदैन।
कसरी हुँदैन हौ,
ऊ त मिल्नु परेन भने।
मिल्छ हुन्छ। म त कुखुरा काटेर खाने हो दाजु भयो भने त।
जित्नु चाहिँ हुन्छ होला, उयो संसदभित्रसम्म चाहिँ पुग्नुहुन्छ होला, तर मन्त्री त हुन्न क्या। धरानमा मात्रै जितेर हुन्छ क्या।
हर्क दाजुले जित्नु भएन भने फेरि पुपरमा हात ठोक्दै अनि कुदे हुन्छ विदेशतिर। राम्रो गर्छु भनेर दिनु पऱ्यो नि, म चाहिँ त्यसो लाग्यो है।
त्यो भन्ने बित्तिकै तुरुन्तै हातको छडी हो र भन्ने बित्तिकै विदेश मान्छे नजानलाई हुन्न।
गर्नु
त्यस्तो प्रोसेस कति हुन्छ, बिहा बिगारेर राखेको कति छ त्यहाँनिर,
गर्छ तर बनाउनुहुन्छ है, मलाई त त्यस्तो लागेको छ है।
अनि कति छ त्यहाँनिर अझै हामीले थोडी न बाहिरबाट हेरेर जस्तो हुन्छ र।
अन्त मिलाएकोलाई बनाउला नि त। केपी बाजेहरू त बरु रेस्ट गर्नु अब ल, रेन्टे खाँदै बस्नु।
नेपालमा एउटा पोखराको पुल देखेर म त यति हाँसो लागेको होइन। देख्नुभयो तपाईँले एउटा पोखराको पुल? 10 वर्ष भएर त्यो पनि त्यो पुल बनाएको, म त हाँसो लागेको छ टिकटकमा ल्याउनु नि।
अनि त्यस्तो नेताहरूलाई चुज गर्नु हुँदैन क्या। म त उचालै भात यहाँ ग्रेभी यस्तो हालेर त्यस्तो नेताहरूलाई दिनु हुँदैन क्या, फेरि दुःख पाउँछ क्या हामीले, साँच्चै हो। यस्तो राखिदिउँ न तले, मेरो खानेकुरा देखेन भने त मलाई साह्रो कन्सेता छ त। ल राम्रो नेतालाई दिनुपर्छ, तर म त ठोक्का दिएर भन्छु हर्क दाजुले चाहिँ गर्नुहुन्छ है।
तर मान्छे अनेस्ट छ, तर अलिक बेसी बोल्नुहुन्छ क्या, अलिक कुरा सुन्दैन क्या अरू,
मान्छेले चिप्लो लाउँछ, उसले चिप्लो लाउँदैन, जान्दैन उसले बिचरा,
त्यस्तो होइन नि।
राम्रो मान्छे हो नि। त्यसमा जाऊ तिमी घन्टीतिर, म त म जाँदिनँ घन्टीतिर।
तपाईँ र मैले त भोट हाल्न पाए पो हाल्नुहुन्छ त।
नभए पनि
अँ
सम्म त जानु पाउँछ नि। म त मनपर्छ।
मलाई पनि नमन पर्ने त होइन।
कोही उसले रेल ल्याउँछु भनेको छैन, घर घरमा ग्यास जोड्छु भनेको छैन, सुनेको सुने कानले सुने सुन्यो। अनि म जित्ने बित्तिकै तिमीलाई यो गरिदिन्छु भनेको छैन बिचराले।
भयो।
माछा
एउटा कमेन्टमा पो बालेन त हाँसेको भिडियोमा
लगाइदिउँ
कोही कोही मान्छेहरूले भन्थ्यो मन परेको मान्छेले पादेकै मनपर्छ भनेर भन्थ्यो, साँच्चै हो रहेछ।
ल ल लगाऊ त,
के मिठो हाँस्नु, म आफै हाल्छु त्यो, के मिठो हाँस्नु भएको भनेर भन्दै हुन्थ्यो, सबै चोयो के हो नि
लगाइदिउँ यसरी। अहिले छैन चोक छैन, यहाँ भरे यहाँ राख्ने ठाउँ छ नि।
भनेर भन्दै हुन्थ्यो।
अहिले हाँस्दै गरोस् भोलिपर्सि। अनि जितेपछि त होइन जनतालाई सोच्यो भने त पिरो है यो सोच्यो भने त हामीले चाहिने भनेको जनतालाई सुविधा पूर्ण। तर हर्क दाजु दामी भन्नुभएको छ है। अँ खै पाइप ल्याइदिन्छु भनेर ल्याइदिएन, पानी जहाज डुडाउँछु भन्दा खै त्यसले ल्याइदिँदै ल्याएन। नचाहिँदो कुरा त गर्नुभएको छैन हर्क दाजुले। मलाई त एकदम मन पऱ्यो। म त पापालाई सोधेको हिजो फोन गरेर कसलाई दिने पाला भनेको हर्क, हाम्रो त फ्यामिली नै हर्क।
यस्तो हुन्छ दिदी, एकजनाले मात्रै देश बनाउँदैन नि, एकजनाले मात्रै देश बनाउँदैन। अब त्यो रवि हुन त अब भित्रभित्र के के कुरा होला, हामीले बाहिरबाट त्यस्तो थाहा पाउन्न, थाहा पाउन्न त।
तर पनि एकजनाले मात्र कहाँ उयो बनाउँछ? ऊ इङ्ग्लिस टिचर हो भन्दैमा उसले देश बनाउनु सक्ने, म इङ्ग्लिस बोल्छु भन्दैमा त्यो त्यस्तो त हुँदैन नि त। सबैसँग मिलेर
मिलिहाल्छ नि जितेपछि।
स्ट्रङ भनेको माटोको स्ट्रङ भनेको त अनि उहीँ हर्क उहाँ मात्र त होला नि, अरू त को हर्क है?
सबै छ।
अब के के हो थाहा छैन हो।
म त
राम्रो हो तर जस अनेस्ट चाहिँ हुनुहुन्छ।
तिन अथवा कान उयो भएको पिरोले तिन थाल भात खाँदै पनि जय हर्क साम्पाङ, जय हामप्रसादको जय हर्क साम्पाङ, टिनी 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 नभन्ने अब ल। तर ऊ धेरै बोल्छ, प्र्याङ्क पनि बोल्छ, तर सही बोल्छ जस्तो लाग्छ मलाई त। म त भाषण सुन्दै सुत्छु पो म त। जसले जसलाई जिताम केही छैन, तर देश चाहिँ बन्नु पऱ्यो क्या अब चाहिँ।
देश बन्ने भनेको त्यस्तै हो।
हो।
मेन भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने देश बनाउनको लागि मबाट सुरु हुनुपर्छ कि तपाईँलाई मैले आश गरेर हुन्न कि खासमा भन्नुपर्दाखेरि।
ल ल ल।
म आफूबाट सुरु गर्नु पर्यो नि त देश बनिनको लागि त। देश अरूले बनाउँछ भनेर भएन नि त, मैले आफूलेबाट सुरु गर्नु पर्यो, त्यसपछि तपाईँले पनि गर्नु पर्यो, उसले पनि गर्नु। उनीहरूले त जस्ट हामीलाई बाटो देखाइदिने मात्रै पो हो त। घरमा सुती सुती
हो।
स्कुल फ्री गराइदिनु पर्ने, मेडिकल फ्री गराइदिनु पर्ने, के के फ्री गराइदिनु पर्ने, त्यो कहाँ पोसिबल हुन्छ? आफू मेहनत नगर्ने।
अनि केही बाजेहरूले गर त मिहिनेत गर।
अब त्यो भनेको उनीहरूको के के नमिलेको के, गर्दै नगरेको पनि होइन अरे नि त, गर्नु त गरेकै अरे नि त।
हो।
आज धेरै पोलिटिक्स कुरा भयो है ल।
अन्त केही बाजे त बिचरा गरे पनि नगरे पनि रेस्ट गर्नुपर्छ क्या।
अब त
कान्छीले भन्छ योगा गर्दै बस्नु अरे क्या, रेन्टी खाँदै बस्ने हो, यो के भन्छ वृद्ध भत्ता।
योगा गर्ने, जिमहरू जाने, अब जिम जानु त बिचार सक्दैन, योगाहरू गर्ने, नेचुरल उत्योहरूमा हिन्डुल गर्ने।
कान्छी त अब त वृद्ध भयो नि त बिचरा, जति गरेर गरेर गयो सक्यो अब बाजे बस्यो हुन्छ अब। कति मिठो है, कालो रसिलो क्या काँक्रो त।
हो।
म त हर्क साम्पाङ नै मन पराउँछु। I love you Harka Sampang दाजु।
यस्तो इन्टरनेटमा नि के के देखाउँछ देखाउँछ है।
बिचरा माया गरेर चाटेको नि, चुम्मा गरेको नि बिचरा।
एकजना अझ म तपाईँसँग बिहा गर्छु भनेर भन्छ नि, सिधै यस्तो हाँसेको नि, त्यो त हर्क साम्पाङ आफै हाँस्नु भएको क्या। फोटो खिच्ने, फोटो खिच्छु म तपाईँसँग भन्ने त्यस्तो त भेटाएको थिएँ, बिहा गर्छु भन्ने त आज बल्ल भेटाएँ भन्दै हुन्थ्यो त।
अहिलेसम्म केही बाजेहरूलाई हात त छुनु पाएको छैन होला बिचरा। त्यस्तो बुढो मान्छेले हर्क साम्पाङलाई त अङ्गालो मार्नु मिल्छ, चुम्मा चाटी गर्नु मिल्छ, आउनुहोस् न पानी खानुहोस् भन्दा बसिदिनुहुन्छ, खाइदिनुहुन्छ। राम्रो छ है हर्क साम्पाङ दाजु त साँच्चै हो है। ल ल ल, दाल पनि सिद्धो त। अनि यो सबै खाइछ दाल त नाइ है। अकबरे पड्काउ जो आए पनि राम्रो देश बनाइदिए त हुन्थ्यो है।
झन् भन्दैछु झन् राम्रो बनाइदियो हुन्थ्यो भन्नुहुन्छ।
कसो भन्नु?
आफैले बनाउनु होला क्या देश।
छाला माछा खाने एउटा धेरै भयो माछा। सालमन माछा त फेरि बेसी मनपर्छ क्या। अहिले त राम्रो मान्छेको खिली उडाएर छ टिकटकभरि जताततै। भोलि त्यो मान्छेले यस्तो राम्रो बनाउँछ, खडा बनाउँछ, जिताउने मात्रै काम गरौँ न हामी, माथि मात्रै पुऱ्याइदिउँ कि।
जोस लाग्यो तपाईँलाई?
अनि हेरौँ न। भोटै नदिकन यसले गर्छ र यसले गर्ला र ए कुनै भने त भोट भएन नि त। भोट दिएपछि जिताएपछि माथि पुऱ्याएपछि थाहा हुन्छ त नतिजा त।
मासु त खान्छ हेब्बी खाएर, मासुको तेल हेर्नु अलिक त खाइसक्यो। यो मासुमा चाहिँ नुन र मरिचको धुलोमा छ। कस्तो स्प्राइट खानु मन लाग्यो तिमीलाई? मलाई होइन?
आज मलाई तर मलाई
माछाको सुँगुरको चिल्लो भयो नि त। ल चिल्लो भयो भने खानुभयो। तिमी खानु अलिक थोरै, ल थोरै। यस्तो मिठो क्या, मसलाहरू छ कि मिठो आउँछ क्या।
भयो दिदी भयो।
ल अब यसरी अब ल चिल्लो छ नि त।
यस्तो खुवाइ कतै देख्नु भएको छ जिन्दगीमा?
अब ल है ल मसला डढेको हुन्छ, मिठो हुन्छ नि। मिठो आउँछ बास्ना, जिब्रो सर्ट स्वाद पाउँछ। ल खायो, चिल्लो बनाएँ मैले त। ल
पहिला पहिला त हाम्रो पापाहरूले मम्मीहरूले जस्तो माओवादीलाई भोट दिँदैछु भनेर भन्यो भने नभनिकन भन्नुपर्छ भन्थ्यो नि त। अचेल त है कति धेरै चाहिँ स्वतन्त्र भएको होला त। अचेल त सिधै।
अनि गोठ भएर मारिहाल्थ्यो होला माओवादीले, अनि समय अनुसार चल्नु परेन।
पहिला पहिला त अनि कसलाई भोट हालेको भनेर हालिसकिसकेपछि पनि कसैले सोध्यो भने पनि नभन्नु भन्नुहुन्थ्यो क्या पहिला पहिला हाम्रो पापाहरूले।
माओवादीहरूले ख्यासिहाल्यो त।
तपाईँले अहिलेसम्म एकचोटि भोट हाल्नु भएको छैन?
हो
हाल्नुभयो? मैले पनि हालेको। यो विदेशमा हुनेहरूले हालिदिनु पायो भने झन् कति धेरै भोट बढ्थ्यो होला।
म त यहाँको काम लात्थालुङ्ग छोडेर कुद्नु पाए त म त कुदिहाल्छु। घरको सम्पन्न दाजुले भोट दिएर आउँछु नेपालबाट।
उनीहरूलाई भोट दिएर यहाँ हाम्रो माला चामन चाहिँ कसले भोट दिन्छ नि?
त्यही त हौ, म त
रहर त कसलाई हुँदैन, हुन्छ नि, आफ्नो समस्या हुन्छ।
यस्तो मिठो हाम्रो मकै बारीमा फल्थ्यो क्या यस्तो यस्तो खालको काँक्रा है, कालो कालो। अहिले पनि थोरै बारी भएर छैन, पहिला त निम्को पनि फल्थ्यो, ठुल्ठुलो काँक्रा थियो सबै गाउँको मान्छेलाई स्कुल पढ्ने हामी साथसाथै सबै चोरेर खाइदिन्थ्यो हामीले आफ्नो बारीको क्या। बेचेको चाहिँ थाहा छैन। यस्तो काँक्रा त म त माछा नखाने न्याक्क भयो।
म पनि
त्यत्रो तिनवटा खाएर माछा सुँगुर खायो क्या धेरै।
धेरै भयो नि।
एक दिउरे दाल मजाले खायो। ल अब स्प्राइट अफ गरेर गुट्टुट्टु खाइन्छ अथवा ग्यास पानी हररमा चिल्लो भएर क्या। कति मिठो काँक्रा है।
खाने?
खाऊ।
खानु।
यो चाहिँ के भन्छ यसलाई, भुइँ कटहर, पाइनएप्पल।
आजको मासु कति मिठो भएको थियो। टमाटर नहालिकन बनाउनु हो। सरी।
टमाटर लगाएको त मासुमा त मन पर्दैन, चाहे कुखुरा होस्। ग्रेभी खान्छ भने मात्रै बनाउँछु, टमाटर लाउँछु नभए अदुवा लसुन जिरा। किनभने दाल हाम्रो बक्ने गरी खान्छ नि त हामी, त्यही भएर ग्रेभीको आवश्यकता पर्दैन क्या। गुलियो छ कि खाइसकेँ मैले काट्दा काट्दै।
पहेँलो भयो होइन।
गुलियो। तिर्सना त म मेटाइदिँदैछु नि पानीको हो। यस्तो रसिलो। अब चाहिँ पानी पनि खाँदैन, ग्यास पनि खान्न। यसको रसले मजाले लगायो। यहाँ अलिअलि बिरे नुन अथवा पाती नुन लाउनुपर्छ, मिठो हुन्छ नि। तर कान्छीले खान्न कि त्यस्तो, मलाई चाहिँ मनपर्छ छरेर।
खानु भयो, म त खान्न।
पिरो छैन यो, खाऊ न, यो सानो खाऊ।
नखानु नखानु, यहाँ छ मलाई।
ल बा। मिठो छ बा। तिमी खान दियो? ल, त्यो अलिक एकछिन जुठा धुँदा ठिक्क हुन्छ, त्यहाँबाट कपाल खान्छु। ल, आज छुटौँ ल। आज पनि पालुङ्गो र डल्लो दाल, येल्लो दाल चाहिँ।
पालुङ्गो?
पालुङ्गो त भन्छ नि होइन, के भन्छ?
पालक।
पालक। पालुङ्गो नि भन्छ होला नि। के हो? पालकको साग र डोलो दाल मजाले मिसाएर बनाएर घिउसँग झ्यामझुम गरेर टटटट बनाएर ल, अनि लाक्स माछा अनि सुँगुर मासु। अब बिदा ल हजुरहरू, ल बाबा।
ल बाई।
बाई बाई। थाउजन्ड माया, बाई।
आम्मा, पेट त।